हामी आज्ञार्थको बारेमा पढ्दैछौँ। भन त आज्ञार्थ भनेको के हो? कुनै पनि काम गर्नका लागि दिइने आदेश अथवा अनुमतिलाई आज्ञा भनिन्छ। र आज्ञार्थसँग सम्बन्धित केही तथ्यहरू छन्। हो केवल द्वितीय पुरुषमा मात्रै हुन्छ। आज्ञार्थ केवल द्वितीय मात्र हुन्छ। अब आज्ञार्थ केवल द्वितीय पुरुषमा मात्रै हुन्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले थाहा पाइसकेपछि द्वितीय पुरुषमा के के पदहरू छन् त? अवश्य पनि द्वितीय पुरुषमा एउटा हेर त त छ, अनि अर्को तिमी छ, अनि अर्को तिमीहरू छ, यसैको बहुवचन तपाई र अर्को तपाईहरू। द्वितीय पुरुष अन्तर्गत त, तिमी, तिमीहरू, तपाई, तपाईहरू यिनीहरू पर्छन्, हैन र? छौ नि? हो, यिनीहरू नै द्वितीय पुरुष अन्तर्गत पर्दछन्। यदि यसमा केही एउटा कुराहरू हामीले ध्यान दिनुपर्छ। हेरौँ है त के कुरा ध्यान दिनुपर्छ। जस्तै त कर्ता छ भने कर्ता भएको अवस्थामा तिमीहरूले गर्ने के? धातु प्लस त्यहाँ हामीलाई जे धातु दिएको छ सोही लेखिदिने। सामान्यतया हामीलाई जे दिन्छ त्यही लेख्ने। त किताब पढ दिएको छ भने तिमी पनि पढ लेख्देऊ। लेख दिएको छ लेख, त लेख। बस दियो बस, पढ दियो पढ, सुन दियो सुन नै लेख्देऊ। यसमा केही गर्नु परेन। हेर त सजिलो भएन? अवश्य पनि जे तिमीलाई धातुका रूपमा दिन्छ त कर्ता दिएको अवस्थामा, म फेरि दोहोऱ्याएँ, जे तिमीलाई धातुका रूपमा दिन्छ लेख, पढ, बस, बोल, हाँस, खा, सुत, सुन, हेर, त्यस्तो अवस्थामा यदि कर्ता त छ भने त्यसको मुख्य आन्सर हुबहु हुन्छ, त्यही लेखिदिने, अरू केही गर्नै परेन। अब तिमी भएको अवस्थामा के गर्ने? यदि कर्ता तिमी छ, तिमी भएको अवस्थामा यसमा चाहिँ अलिकति ख्याल गर्नु पर्यो। के ख्याल गर्ने? म यसरी देखाएँ भाइ बहिनीहरूलाई है त, बुझ्न सजिलो होला भनेर मैले यसरी संकेत गरिरहेको छु। यदि तिमीलाई दिएको धातु स्वरान्त छ, अर्को हुन सक्ने के हो? धातु व्यञ्जनान्त। एउटा धातु स्वरान्त हुन सक्छ, एउटा व्यञ्जनान्त हुन सक्छ। यदि धातु स्वरान्त छ भने त्यो अवस्थामा तिमीले धातु प्लस उ लेख्ने र व्यञ्जनान्त भएको अवस्थामा धातु प्लस अ लेख्ने। अब लाग्ला स्वरान्त भनेको के हो, व्यञ्जनान्त भनेको के हो? स्वरमा अन्त्य हुने धातु र व्यञ्जनमा अन्त्य हुने धातु भनेको हो। स्वरमा अन्त्य हुने धातु स्वरान्त, व्यञ्जनमा अन्त्य हुने धातु व्यञ्जनान्त, अथवा स्वर वर्णहरू जोडिएको धातु स्वरान्त, स्वर वर्णहरू नजोडिएको धातु व्यञ्जनान्त। जस्तै हेर त, जा दियो, जा कसरी बनेको छ? ज प्लस आबाट जा बनेको छ, त्यसैले यो व्यञ्जनान्त धातु भयो। यसमा हामीले उ जोड्छौँ र बन्छ जाऊ। अब मानौ प्रश्नमा तिमी घर डट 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 ब्राकेटमा हामीलाई दियो धातु जा र भन्यो आज्ञार्थ बनाऊ। त्यस्तो अवस्थामा हामीले जाऊ लेख्छौँ। जा भनेको स्वरान्त धातु हो। अब व्यञ्जनान्त हेरौँ है त। जस्तै पढ दियो, हेर त यो पढ भन्ने ढसँग अ जोडिएको छैन भन्ने बुझिन्छ। यसमा चाहिँ के जोड्ने अरे? धातु प्लस अ जोड्ने। अब बन्यो के? पढ। त्यस्तै लेख दिएको भए लेख हुन्थ्यो, बुझ्यौ? यहाँ खा दिएको भए पनि खाउ हुन्थ्यो, यहाँ लेख दिएको भए लेख हुन्थ्यो। कस्तो अवस्थामा? तिमी कर्ता भएको अवस्थामा। अब अर्को हेरौँ, बुझ्दैछौ भाइ बहिनीहरू? अर्को हुन सक्छ तिमीहरू। तिमीहरू कर्ता दियो भने के गर्ने? यसको पनि त्यही हो नियम। संकेत गरौँ है त। एउटा धर्को मैले यसरी ताने अनि अर्को धर्को मैले तान्दैछु यसरी। बुझ्दैछौ भाइ बहिनीहरू? हो। अब हेरौँ, तिमी भएको अवस्थामा धातु स्वरान्त भए मैले यहाँ भए पनि लेखेँ, माथि यहाँ नलेखे पनि भाइ बहिनीहरूले त्यही बुझ्ने। धातु स्वरान्त भए तिमी हुँदाखेरि धातु प्लस उ, व्यञ्जनान्त भए धातु प्लस अ। तल पनि तिमीहरू कर्ता हुँदा धातु स्वरान्त भए के हुने भयो त? हेरौँ, धातु प्लस ओ अन्त भए धातु प्लस अ नै हुन्छ भाइ बहिनीहरू। अ कति सजिलो हेर त, कर्ता तिमीहरू दियो, धातु स्वरान्त दियो, धातु प्लस ओ। अब हामीले लेखौँ न, ल जा धातु दियो रे, ता प्लस ओ आओ, खा प्लस ओ खाओ, गाउ प्लस ओ गाओ, तिमीहरू हुँदाखेरि। र स्वरान्त धातु भएमा, व्यञ्जनान्त भएमा सेम अगाडिको पढ बस, बस दिए रे ल प्लस अ, तिमीहरू बस दियो भने तिमीहरू बस, यहाँ व्यञ्जनान्त भयो। त्यसैले अब हामीले तको चर्चा गर्यौं, तिमीको चर्चा गर्यौं, तिमीहरूको चर्चा गर्यौं। अब तपाई र तपाईहरू बाँकी रह्यो। तपाई र तपाईहरू एउटै हो, के होला त? तपाईई र तपाईहरू भएको अवस्थामा हामीले के गर्ने? यसमा अब स्वरान्त र व्यञ्जनान्तको कुरा आएन, यसमा हामीले सिधै लेख्न सक्छौं। के लेख्न सक्छौं? धातु प्लस आज्ञार्थ। आफूभन्दा ठुलालाई कसरी अर्डर दिने मिल्दैन, त्यसैले यसलाई अनुरोधार्थ पनि भन्छ र आज्ञार्थ पनि भन्न त मिल्छ। ल भन त के होला? तपाई आदरणार्थीमा हो, नुहोस्, यो अनुरोधार्थ पनि हो, तिम्रो इच्छा पनि हो, आज्ञा पनि हो। तपाई घर जानुहोस्, जानुहोस्, अर्डर पनि भयो। भनाइबाट हामीले यो अर्डर हो कि इच्छा हो भन्ने कुरा बुझ्न सक्छौँ। जस्तै तिम्रो कोठामा कुनै तिमीले रेस्पेक्ट गर्न पर्ने व्यक्ति प्रवेश गर्नुभयो, उहाँलाई तिमीले बाहिर जान अनुरोध गर्यौ, तिमी के भन्छौ? तपाई बाहिर जानुहोस् भन्छौ। रिसाएर भन्नु पर्यो, तपाई बाहिर जानुहोस्, तपाई बाहिर जानुहोस्, जानुहोस्, गइहाल्नुहोस्, होइन र? अवश्य पनि हामी त्यही भन्छौँ। र यसरी आज्ञार्थ लगभग भ्याइयो। हामीलाई त र तिमी अथवा कहिलेकाहीँ तिमीहरू सोध्छ। धेरै जसो पुराना मोडल क्वेसनहरू हामीले हेऱ्यौँ भने के भेट्छौँ त भाइ बहिनीहरू? भन त। हो, धेरै जसोमा आज्ञार्थ दिँदाखेरि त र तिमी, तिमीहरू दिएको नै हुन्छ।